गर्ने कसले हो भन्दाखेरि उद्योग धन्दा व्यवसायीहरूले हो। कुनै कारखाना खोल्यो भने कारखानामा 20, 50, 40, 100, 200 कामदार चाहिन्छ, अनि त्यहाँ रोजगारीको सिर्जना भयो। कसैले अर्को कारखाना खोल्यो भनेदेखि त्यहाँ एउटा रेस्टुरेन्ट खोल्नेलाई त 4-5वटा मान्छे चाहिन्छ एउटा रेस्टुरेन्ट चलाउनको लागि। एउटा लेक साइडमा एउटा होटल कसैले खोल्यो भने त्यो होटल चलाउनलाई पनि चाहियो नि 10-20वटा कर्मचारी त चाहियो हो। त्यसरी रोजगारी सिर्जना हुन्छ। अब सरकारको काम के हो त? सरकारको काम के हो भने यस्ता किसिमका व्यवसायहरू खोल्नको लागि राम्रो वातावरण बनाइदिने हो, राम्रो सजिलो नियम कानुन बनाइदिने हो। वातावरण भनेको नियम कानुन हो। जुन कुरा यो जुन नियम कानुनले गर्दाखेरि लगानीकर्ताहरूलाई प्रोत्साहन होस्, लगानीकर्ताहरू चाहिँ एकदम खुसी साथ चाहिँ आएर कुनै किसिमको उद्योग धन्दा व्यवसाय गरून्, अनि उनीहरूले चाहिँ के हो भन्दाखेरि रोजगारीको सिर्जना गर्ने हो। यो कुरा चाहिँ मलाई थाहा पाउनको लागि मैले यही कुरा जुन कुरा मैले तपाईँहरूलाई अहिले भनिराखेको छु, यो कुरा थाहा पाउनको लागि मलाई 20 वर्ष लाग्यो, त्यो पनि गाउँमा बसेर। अनि त्यही कुरालाई सम्झेर अब रोजगारी सिर्जना कसरी गर्ने त भन्दाखेरि त व्यवसायीहरू उत्पादन गर्नु पर्यो। व्यवसायीहरू उत्पादन गर्ने भनेको के हो भन्दाखेरि अब यस्तो मान्छेहरू यो व्यवसाय उत्पादन गर्ने भन्ने चिज यो कलेजमा पढाएर युनिभर्सिटीमा पढाएर उत्पादन हुने होइन क्या। कतिले के ठान्छन् भने यो कलेजमा पढाएर हामी व्यवसाय उत्पादन गर्छौँ भन्ने ठान्छन्। हो, कलेजमा पढ्ने युनिभर्सिटीमा पढेर केही आइडियाहरू लिने त्यो बेग्लै कुरा हो, तर कलेजमा पढ्दैमा युनिभर्सिटीमा पढ्दैमा कोही व्यवसाय हुँदैन। व्यवसाय हुनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि अलि त्यो सबै मान्छे हुन पनि सक्दैन। व्यवसाय हुने मान्छेहरू अलिकति उनीहरूको चाहिँ के हुन्छ, सृजनशील हुन्छ, उनीहरूमा बेग्लै किसिमको प्रतिभा हुन्छ र त्यो सृजनशीलता र यो प्रतिभालाई उनीहरूलाई चाहिँ मलजल गर्नुपर्छ। मलजल कसरी गर्ने? त्यहाँ युरिया मल ल्याएर हालिदिने अथवा गोबर मल ल्याएर हालिदिएर मलजल हुन्छ? होइन। त्यो उनीहरूको यो सृजनशील मान्छेहरूको प्रतिभालाई चाहिँ मलजल गर्ने भनेको सुरुको उनीहरूलाई आएको जुन आइडिया छ, विचार छ, त्यसलाई चाहिँ मलजल गर्नको लागि एउटा वातावरण बनाउनु पर्ने रहेछ, जुन ठाउँमा आएर उनीहरूले आफ्नो आइडियाबाट के बन्छ अथवा के बनाउन सकिन्छ भन्ने कुरा परीक्षण गर्न सकोस्। जस्तो उदाहरणको लागि म भन्छु, ल मानौ कसैलाई एउटा राम्रो एउटा हलो बनाउनको लागि आइडिया आयो अरे, ल अहिले भइरहेको हलोभन्दा बेग्लै किसिमको हलो बनाउने, एकदमै राम्रोसँग जोत्ने हलो बनाउने, ल मानौ उदाहरणको लागि आइडिया आयो। अब आइडिया त आयो उसलाई, उसले कहाँ गएर बनाउने भन्दाखेरि घरमा बसेर त बन्दैन, किनभने अधिकांश नेपालीहरूको घरमा के हुन्छ औजार हतियार भनेको के हुन्छ त भन्दाखेरि अब यहाँ पोखराको त हुँदैन होला, गाउँघरको हो भनेदेखि गाउँघरको अधिकांश नेपालीहरूको घरमा हुने औजार भनेको हँसिया हो, घाँस काट्ने हँसिया, दाउरा काट्ने बन्चरो अनि कोदालो, बारी खन्ने कोदालो, त्यति त हो, त्यतिले त केही बन्दैन नि। त्यस कारणले यस्तो किसिमको नयाँ आइडियाहरू आउने जस जसलाई आउँछ उनीहरूलाई आएको आइडियालाई चाहिँ व्यावहारिक रूपमा परीक्षण गर्नको लागि, बनाएर हेर्नको लागि, जाँच्नको लागि चाहिँ यो अनुसन्धान केन्द्रहरू, आविष्कार केन्द्रहरू चाहिने रहेछ। र त्यस्तो किसिमको केन्द्रहरू बनाउने जुन चलन हो नेपालमा रहन्छ, विदेशतिर छ। विदेशमा चाहिँ के छ त भन्दाखेरि धेरै धेरै अनुसन्धान केन्द्रहरू हुन्छन्। ती अनुसन्धान केन्द्रहरूमा के हुन्छ भन्दाखेरि कसैलाई कुनै नयाँ आइडिया आयो भनेदेखि त्यो अनुसन्धान केन्द्रमा गएर उनीहरूले भन्ने हो र उनीहरूले चाहिँ सरकारलाई अथवा कुनै संस्थाले उनीहरूलाई सहयोग गर्छ, त्यो आफ्नो आइडिया बनाउनको लागि सहयोग गर्छ। अनि त्यो आइडियाबाट के निस्किन्छ त भन्दाखेरि कुनै चिज निस्किन्छ, कुनै चिज बन्छ। अनि त्यो बनेको चिजलाई चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि उत्पादन एकदमै धेरै मात्रामा उत्पादन गर्छ। उत्पादन गरेर व्यापार गर्छ, व्यापार गरेर पैसा कमाउँछ, व्यापार गरेर उत्पादन गर्ने क्रममा रोजगारीको पनि सिर्जना गर्छ। तर नेपालमा चाहिँ कसैलाई कुनै चिज बनाउने कहीँ केही आइडिया आयो भने कहाँ गएर बनाउने ठाउँ छ? ल देखाउनुहोस्। नेपालमा कहीँ छ त्यस्तो आयो, कसैलाई आइडिया आयो भने गर्ने? यहाँ युनिभर्सिटीहरू छ, कलेजहरू छ, कलेजमा गएर त्यस्तो आइडियाहरू बनाउँछु भनेर भन्यो भनेदेखि त्यहाँ ठाउँ छ?
अथवा यहाँ कोही चाहिँ तपाईँहरू उद्योग व्यवसाय सङ्घहरूले कहीँ त्यस्तो ठाउँ बनाउनु भएको छ? गण्डकी प्रदेशको सरकारले त्यस्तो आइडिया भएकोहरूलाई गएर केही गर्छु भन्ने, केही बनाउँछु भन्नेहरूलाई सहयोग गर्ने कुनै ठाउँ बनाउनु भएको छ? अनि ठाउँै नभएपछि कहाँ गएर बनाउने? सेतीको बगरमा गएर बनाएर त भएन नि। र त्यही भएर चाहिँ मैले यो आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने जुन आइडिया छ, तपाईँले भनेको रोजगारीको सिर्जना गर्नलाई आविष्कार केन्द्र जस्ता अनुसन्धान केन्द्रहरू गर्छन्, खोल्नुपर्छ। जुन कुरा विदेशमा विदेशीहरूले गरिरहेको छ, विदेशमा पनि त्यही हो। मान्छे अहिले जापानमा, कोरियामा गएर त्यही रोजगारीको लागि जान्छ, भाषा ल्याङ्ग्वेज पढेर, भाषा पढेर त्यहाँ चाहिँ के खास गरी काम खोज्नै जाने हो। रोजगारीको सिर्जना कसरी भयो भन्दाखेरि त्यहाँ व्यवसायहरू बढे। व्यवसायहरू कसरी बढे भन्दाखेरि सरकारले व्यवसायहरू बढाउनको लागि के अरे राम्रो चाहिँ वातावरण बनाइदियो, राम्रो किसिमको एउटा नियम, नीति नियम कानुनहरू बनाइदियो। अनि अर्को कुरा के गर्यो त भन्दाखेरि नीति नियम मात्र बनाएन कि उनीहरूले अनुसन्धान केन्द्रहरू खोलिदियो। अनुसन्धान केन्द्रहरू खोलेर कसैले केही आइडिया आयो भने त्यहाँ गएर उनीहरूले निकाले, कुनै चिजहरू निकाले, हैन, बनाए, विकास गरे, अनि त्यसको व्यापार गरेर त्यस किसिमले रोजगारीको सिर्जना गर्ने जुन किसिमको तरिका विदेशीहरूले गरिरहेको छ, हामीले पनि गर्ने तरिका त्यही हो। राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको पनि त्यही हो। र अहिले गण्डकी प्रदेशमा पनि हामीले यस्तो एउटा खोलौँ भन्ने किसिमले कुराहरू सुरुवात भइसकेको छ। र खास गरी गण्डकी विश्वविद्यालयमा त्यो अलिकति टाढा छ, यो गौन गौडाभन्दा उता टाढा छ गण्डकी विश्वविद्यालयमा एउटा ठाउँ चाहिँ बनाएको छ। अब काम सुरुवात हुँदैछ त्यहाँ। एउटा कुरा त्यहाँ चाहिँ के हो भन्दाखेरि त्यहाँ कसैले केही बनाउन चाह्यो भने तपाईँहरू यहाँ अहिले यहाँ दर्शकमा हुनुभएका कसैले चाहिँ केही नयाँ कुरा आइडिया लियो बनाउन चाहनुभयो भने त्यहाँ आउनुहोस्, म पनि त्यहाँ हुन्छु। महिनैभरि त हुँदैन, महिनामा चाहिँ कमसेकम 4-5 दिन 6-7 दिन चाहिँ महिनामा त्यहाँ हुन्छु। म नभए पनि कोही न कोही हुन्छ र तपाईँहरूको आइडिया सुन्छ, त्यहाँ तपाईँहरूको आइडिया सुन्छ, तपाईँहरूलाई के सहयोग गर्नुपर्ने हो त्यो कुरा सहयोग गर्छ। तपाईँहरूले बनाउने हो, फेरि अर्कोले बनाइदिने होइन, तपाईँहरूले कसिएर बनाउने हो, तपाईँहरूको लागि बनाउने हो। त्यही कुरा चाहिँ अहिले गण्डकी विश्वविद्यालय, गण्डकी प्रदेश सरकारसँग एउटा सम्झौता हुँदैछ। म त्यही सम्झौताको लागि चाहिँ त्यो अन्तिम चरणमा पुगेको छ, त्यो सम्झौताको लागि चाहिँ यहाँ आएको हो। त्यसको उद्देश्य पनि के हो भन्दाखेरि यस्ता किसिमका कुनै चिजहरू कसैलाई बनाउन चाहनुहुन्छ भने त्यो बनाउने ठाउँ बनाइदिनु पर्यो। त्यो ठाउँ आफै बन्दैन, अहिलेसम्म कसैले बनाएको छैन। त्यो कुरामा उद्योग वाणिज्य सङ्घले पनि लाग्नु पर्यो। प्रदेश सरकारले गर्ने हो यो, हामीले किन गर्ने भन्ने होइन। उद्योग वाणिज्य सङ्घलाई यस्ता किसिमका अनुसन्धान केन्द्रहरू धेरै चाहिन्छ, किनभने तपाईँहरूलाई उद्योग वाणिज्य सङ्घलाई त व्यापार गर्नु पर्यो नि। अहिलेसम्म के को व्यापार गर्नु भएको छ? यहाँ नेपालमा सबै चिजको उत्पादन त भएको छैन। यहाँ एउटा सानो औद्योगिक क्षेत्र छ पोखरामा, यो औद्योगिक क्षेत्रमा कति उत्पादन भएको छ, त्यहाँको कति उत्पादन चाहिँ यहाँ बजारलाई पुरा गरेको छ, त्यसको छेउ एउटा रौँ जति पुरा गरेको छ। अब यस्ता किसिमका उत्पादनहरू गर्नको लागि अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्नको लागि अनुसन्धान केन्द्रहरू बनाउनु पर्छ भन्ने कुराले यो पोखरामा पनि यसको चाहिँ सुरुवात हुँदैछ। अब तपाईँहरूले हेर्दै जानुहोस्, अब के कति गर्न सकिन्छ, कोही गफ लागेको चाहिँ होइन, अब सकेको जति गर्ने, तर अनुसन्धान गर्नेलाई पूर्ण रूपमा सहयोग प्राप्त हुन्छ, जहाँबाट भए पनि सहयोग प्राप्त हुन्छ, जसरी भए पनि सहयोग प्राप्त हुन्छ। र यसको उद्देश्य के हो भन्दाखेरि आखिरमा गएर रोजगारी सिर्जना गर्ने।